नमस्कार, दिग्दर्शन असममा आफूहरू सबैलाई नै सादर अभिवादन छ। हामी त आफन्तको खोजीमा, प्रतिभाको खोजीमा घर घर दर दर गर्नेछौँ। विशेष गरी म रेवती मोहन तिमसिना आज निकै दिनको अन्तरालमा आफूहरूसँग यसो बस्न पाउँदा खुसी पनि लागेको छ। आज म असमको एक ऐतिहासिक नगरी, सांस्कृतिक नगरीमा छु, ढेकियाजुलीमा छु। ढेकियाजुलीमा विभिन्न साहित्यकारहरू हुनुहुन्छ, संस्कृति प्रेमीहरू हुनुहुन्छ, गायकहरू हुनुहुन्छ, विशिष्ट साहित्यकारहरू हुनुहुन्छ र त्यही पवित्र भूमिमा एकजना कविसँग दुई कुरा बात मार्न भनी आएको हुँ म र धेरै दिनको अन्तरालमा। र उहाँ एकाधारमा टिचर हुनुहुन्छ र दुईटा कृतिहरू पनि प्रकाश गरिसक्नु भएको छ। कवितामृत देखिहाल्नुहुन्छ, कवितामृत छ, अर्को असमयमा रामधेनु कविता सङ्कलन भन्ने, र उहाँ मेरै छेउमा हुनुहुन्छ, मेरै देब्रेपट्टि। उहाँको नाम हो रामचन्द्र बस्नेत र मेरै छेउमा हुनुहुन्छ। तपाईँलाई दिग्दर्शन असममा स्वागत, नमस्कार।
नमस्कार। दिग्दर्शन असमका हाम्रा सम्पादक भनौँ वा सबैभन्दा सञ्चालक भनौँ, उहाँलाई म मुरीमुरी धन्यवाद टक्र्याउँदछु र उहाँको यस माने दिग्दर्शन असम संसारभरि फैलियोस् त्यो म चाहना गर्दछु।
हजुर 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 हजुर, बहुत बहुत धन्यवाद तपाईँलाई। म तपाईँलाई धेरै प्रश्न पनि गर्छु अरू अरू कुरो। तपाईँलाई हामी शिक्षक भन्दा पनि एकजना कविको रूपमा हामी जानेका छौँ। पुस्तक आदि पनि तपाईँको छ। यो कविता विधा चाहिँ कोही प्रेममा परेर कविता लेख्न थाल्छन् होइन, कोही दुःखमा परेर कविता कोर्न थाल्छन्, कोही केमा थाल्छन्। तपाईँ चाहिँ कुन विधामा प्रेममा, तपाईँ विशेष गरी रिटायर्ड भइकन कविता निक्लिनु, रिटायर्ड पछि पनि के प्रेमको प्रसङ्ग आयो कि कस्तो के हो, कसरी आयो त, कसको प्रेरणा?
हजुर हजुर, प्रेम त एउटा प्रेमै हो, किनभने प्रेम नभए त संसारमा कुनै पनि माने वस्तु निस्किँदैन होला।
हजुर हजुर हजुर
यो अब कविता भनेको त प्रेमै हो, तर मेरो चाहिँ प्रेम कस्तो थियो भनेदेखि अब समस्याहरू हाम्रा नेपालीहरूका वा हाम्रा समाज जीवनमा जति समस्याहरू हुन्छन् तिनै समस्याहरूलाई मैले हेर्दाखेरि मेरो अन्तरमा कतिपय अन्तर छुएको जुन वेदना हो त्यो वेदना मैले कवितामृतको रूपमा एउटा रामधेनुको रूपमा मैले प्रकाश गरेको छु।
हजुर हजुर
तर मैले कविता सानैमा 76 देखि नै यो के अरे भानु जयन्ती मनाउने हामी नेपालीहरूको एउटा विधा थियो, चलन थियो हो। त्यो चलनमा कविता लेख्नुपर्छ है तैँले भन्दाखेरि मलाई पनि एउटा दुईवटा कविता के के जाति लेखेर यसो माने गाउने एउटा ऊ चाहिँ थियो अब। र त्यही सिलसिलामा मैले लेखेर त्यतिकै त्यहाँबाट अनि अब दुई चारवटा कविता लेख्यो गाइयो, त्यहाँबाट सक्यो। त्यहाँबाट कलेजतिर लाग्यो। कलेजतिर लागे पछाडि के भयो भनेदेखि ती वस्तु माने ऊभित्र पसेछन्, के अरे ती स्मृतिहरू माने हराइसकेका छन्, कहाँ माने काठका बाकसमा त्यहाँ माने ऊ भएका छन्।
विस्मृति।
अनि फेरि जब म माने नोकरीको उसमा थिएँ त्यतिखेर मैले समय नै भेटिनँ, यो खोतल्ने समय नै भेटिनँ। र जब म रिटायर भएँ, रिटायर भए पछाडि साथीभाइहरूले पनि अलिक जोड जुलुम गर्न थाले।
हजुर
अनि एउटा हामीहरूले ढेकियाजुलीमा एउटा ऊ पनि खोल्यौँ, सांस्कृतिक एउटा अनुष्ठान पनि खोज्यौँ, भानुज्योति भन्ने संस्था भन्ने मञ्च एउटा खोल्यौँ। अनि त्यहाँ पनि माने त्यस्तो उस्तो गाउने वा कविता वाचन गर्ने त्यो एउटा हुँदाखेरि खोजेर सब कता कता धुइँ पताल खोजेर निकालेँ दुई चारवटा कविता।
हजुर हजुर
त्यहाँबाट अनि फेरि दुई चारवटा थप गरेँ मैले। अनि यस्तै हाम्रा खाँचो परेको हुनाले अनि रेवती मोहन सरसँग पनि भेट भयो, उहाँले पनि प्रेरणा दिनुभयो, यो देवी अधिकारी, यी हाम्रा साथीभाइहरू सबैले प्रेरणा दिँदाखेरि मैले के भनौँ अब मेरा घरका स्त्री भनौँ, मेरा छोराहरू भनौँ, सबैको मैले साथ पाएँ।
खाँचो परेको हुनाले गर्दा।
र उहाँहरूले पनि लेख्न मेल्न यो बाहिरको बेटोपात उ गर्न बहुतै माने मद्दत गरेर।
मद्दत गर्नुभएको छ। म सोध्दैछु, तपाईँले भन्नुभयो कि तपाईँ अवसरी जीवनबाट कविता लेख्न थाल्नुभएको होइन, 67 76 के के भन्नुभयो तपाईँले।
हजुर हजुर
अघिदेखि तपाईँको भित्री औडाहा चाहिँ छ, भित्र औडाहा चाहिँ उहाँको छ, तर के भयो भने सबै छोपिएर बसेका थिए, कता कता थिए र पछि गएर जब संस्था सङ्गठनहरू खोलिए त्यतिखेर ती वस्तुको चाहना भयो र खोताल खाताल पार्दा निक्लियो र दुईवटा पुस्तक पनि निक्लियो।
औडा छ, औडा हजुर हजुर
बहुत राम्रो कुरो। अब कविका घरमा जब आइयो, कविता पाठ चाहियो, एउटा नेपाली कविता हजुरले पाठ गरिदिनुहुन्छ भन्ने आशा छ।
हजुर। यहाँ हजुरहरूका सामु अधिकार भन्ने एउटा कवितामृतको कविता म यहाँ वाचन गर्न चाहन्छु। तिमीले के गर्यौ त्यो तिम्रो अधिकार हो, तर अर्काले के गर्यो त्यसलाई समालोचना गर्ने तिम्रो घोर अन्याय हो। तिम्रो अधिकार तिम्रो आफ्नो कमाइभित्र मात्र हुन्छ, अर्काको कमाइमा अधिकार गर्ने तिम्रो काम हो निष्ठाले आफ्नो सत्कर्म गर्नु, असत्यलाई सधैँ विरोध गर्नु। तिम्रो काम हो समाजबाट अन्याय दूर गर्नु, समाजको न्यायको स्थापना गर्नु। तिमी ज्ञानी हौ, मनको वेदना बुझिदेऊ, सृजनाको कर्मले जनताको कल्याणमा आफ्नो पवित्र भावना संसारमा पोखिदेऊ। धन्यवाद।
वाह, अति सुन्दर कर्तव्यबोधको कुरा छन् र एकजना शिक्षकको एउटा अर्थ उपदेश पनि छ। अर्काको माथि माने समालोचना गर्नु, आफूले राम्रो काम गरेर समाजको मङ्गल हित गर्नु भन्ने कुरो यसमा आयो, राम्रो कुरा आयो। तपाईँ एकजना सफल शिक्षक हुनुहुन्थ्यो, हायर सेकेन्ड्रीमा पनि काम गर्नु, विज्ञान शिक्षक हुनुहुन्छ र धेरै वर्ष 90देखिबाट लिएर तपाईँले यो गरेर अहिले अवसरी जीवन थाल्नुभयो, 19मा हो, 6 वर्ष भयो तपाईँ रिटायर्ड हुनुभएको र यो धेरै धेरै अभिज्ञता सञ्चय गर्नुभयो। तपाईँको शिक्षकता जीवन कस्तो पाउनुभयो र त्यसको जुन आउटपुट हो, त्यहाँ सम्पदाहरू त निस्किरहेका छन् होइन, धेरैले धेरै कुरा पनि गर्दछन् होइन, अहिलेको शिक्षा व्यवस्था त्यति साह्रो राम्रो छैन, केवल छोडिदिनु मात्रै भन्छ, के भन्छ के भन्छ। तपाईँ के भन्नुहुन्छ रामचन्द्र बस्नेतज्यू, वर्तमान शिक्षा व्यवस्थामा चाहिँ तपाईँको के भन्नुपर्छ?
हजुर, शिक्षा व्यवस्था एक्चुअली अगाडिको शिक्षा व्यवस्था त अब अलिकति त्यतिखेरको जमानामा यस्तो त थिएन, अहिले त आमूल परिवर्तन भएको छ। हामीले त्यतिखेर पढ्दाखेरि कोलपातमा हामीले लेख्यौँ होइन, त्यहाँबाट अनि अब बोस्ता, चट्टीको बोस्ता लिएर गएर हामीहरू त्यसमा बसेर गऱ्यौँ। अहिले त कस्तो राम्रो व्यवस्था छ, भात पनि दिन्छन्, खाना पनि दिन्छन्, नराम्रो छैन, हजुर लुगा पनि दिन्छन्।
दिन्छन्, लुगा पनि दिन्छन्,
र
पुस्तक आदि पनि दिन्छन्।
तर शिक्षक चाहिँ कस्तो भनेदेखि माने पुरा त्यसले अन्तरबाट म यसलाई सिकाउँछु भन्ने भावना लिएर यदि गऱ्यो भने अगाडिको शिक्षा होस् अहिलेको शिक्षा होस् कुनै पनि माने फरक पर्दैन। तर म कमाउँछु, मैले कमाउँछु भनेर यदि एउटा माने शिक्षकले त्यो हिसाबले गर्यो भने त्यो सठिक मूल्याङ्कन हुँदैन।
आन्तरिकता चाहियो। शिक्षामा व्यवसाय पसायो भने
व्यवसाय बसायो भने त्यो सठिक मूल्याङ्कन हुँदैन र त्यो शिक्षकमाथि निर्भर गर्दछ। र हामीले चाहिँ अब शिक्षादान त्यही हिसाबले नै गऱ्यौँ, काहीँ कसैलाई नजानेको सिकायौँ भने त्यसको मूल्य हामीले त्यतिखेर केही नै लिएनौँ। र अहिले पनि त्यसरी नै आफूले जानेको कुनै छात्र छात्राहरूलाई त्यो चाहिँ सहयोग गरियो भने त्यो एकदम अमूल्य सम्पद हुन्छ। त्यो सम्पद भयो भने एक दिन शिक्षकलाई त्यसले खलाग्नै पर्छ र त्यस कारण समर्थन गर्नै पर्छ।
समर्थन गर्नै पर्छ।
यस कारणले हजुर भन्नु
मैले तपाईँलाई एउटा कुरो सोधेको कस्तो भने शिक्षा व्यवस्थाप्रति तपाईँ सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न, वा त्यसको जुन फल हो, जुन मानव सम्पदाहरू निस्किँदैछन्, के चाहे जस्तो निस्किँदैछन् कि के भनाइ छ तपाईँको?
अहिले जुन शिक्षा व्यवस्था छ नि त, अगाडिको शिक्षा व्यवस्था र अहिले शिक्षा व्यवस्था अब परिवर्तन त हुनैपर्छ, किनभने जुग अनुसार हामी चल्नुपर्छ।
निश्चय निश्चय पर्छ।
अगाडिको शिक्षा व्यवस्था जस्तो थियो अहिले जुग अनुसार ठिकै नै छ, किनभने अहिलेको व्यवस्थामा अगाडि हामीले यति के अरे एउटा लेख्दाखेरि 10वटा पाता जति लेख्नु पर्थ्यो, 5 नम्बर मात्रै भेटिन्थ्यो।
हजुर।
अनि त्यो शिक्षा व्यवस्था गलत नै होला, किनभने अहिले त एउटा क्वेसनको एन्सर एउटा हुन्छ, एकै नम्बर भेट्छ, त्यसको काहीँ हरण भगन हुँदैन।
हुँदैन।
र अहिलेको एक खालको शिक्षा व्यवस्था ठिकै छ, एउटा छात्रले जति पढ्यो त्यसले निकाल्न सक्यो भने उचित मूल्याङ्कन त्यसले भेट्दछ। र नराम्रो चाहिँ म भन्दिनँ, तर राम्ररी लगनशील अनुसारले पढ्नुपर्छ।
शीलता साथ।
र अहिले हाम्रा केटाकेटीहरू पनि धेरै निस्केका छन्, एपिएससीमा पनि राम्रो रिजल्ट गरेका छन् र म समर्थन गर्छु अहिलेको शिक्षा व्यवस्थालाई, नराम्रो म भन्दिनँ। त्यो आफू
बहुत राम्रो। तपाईँको शिक्षा जीवनमा 90देखिबाट 1990देखिबाट 2019सम्ममा यो जुन उता 29 वर्ष कुनै एउटा रोचक घटना तपाईँले भनिदिनु पर्यो जे टिचर हुँदाखेरि पढाउन जाँदाखेरि वा आउँदाखेरि कुनै एउटा रोचक घटना भन्दा बहुत इन्टरेस्टिङ मजेदार घटना या तपाईँलाई निश्चय छ होला, एउटा भनिदिनुहुन्छ कि हाम्रो दर्शकहरूको लागि?
हजुर या म एउटै घटना भन्छु, हेर्नुहोस्, एकदम साँचो घटना मेरो जीवनमा घटेको घटना हो।
हजुर हजुर।
म त्यतिखेर भेन्सार स्कुलमा पढाउँदै थिएँ। अनि पढाउँदाखेरि साथीहरूलाई मैले भने, म त बोडो मिडियम स्कुलमा पढाउँदै थिएँ हेर्नु है, अनि मलाई आज बोडो गान गाउन मन लाग्यो भनेर भने बोडो गीत भने त्यो जुन डेस्कमा एकदम पुरा माने आफै आफै बजाएर डेस्क बजाएर हल्ला गरेर अब केटाकेटी जस्तै हल्ला गरेर हामीहरू त्यहाँ सिक्दै थियौँ।
डेस्क बजाएर।
अनि इन the mean time के भयो भने एउटा केटो आएर भन जे तपाईँका पिता माने हो भन्नु हो भन, अनि बिमारी हुनुभयो भन्दा अनि म तै पनि म फेरि ठोकिरहेको छु, मलाई मनमा लागेको छैन। अनि एकछिन पछाडि फेरि मेरो हृदयमा अलिकति आघात गर्यो, घोचो घोचो, मैले के भनेको भनेर अनि तोफान गएँ।
के भन्यो?
तर मैले पिताजीलाई पिता मात्रै भन्न पाएँ, तर पितालाई भेटिनँ। र यसको सारमर्म के हो भनेदेखि जीवनमा धेरै फुर्ती पनि गर्नुहुने रहेछ भन्ने त्यो एउटा लेसन मैले मेरो जीवनमा सिकेँ।
त्यो एउटा अलिक अप्ठ्यारो अप्ठ्यारो परिस्थिति पनि भयो एउटा सकाको। तपाईँ बोडो भाषा पनि जान्नुहुन्छ, बोडो स्कुलमा पढ्नु होइन, अलिकति दिग्दर्शन असमलाई बोडो भाषामा के भनिदिनुहुन्छ कि दिग्दर्शन असम च्यानलको भरमा रेवती अन्तिम सिन्हा आएँ, तपाईँ बोडो भाषामा भनिदिनु पऱ्यो, हाम्रा मानिसहरूले पनि सुन्नु न चाहिँ हाम्रा मानिसहरू बोडो भाषा जान्दैछन् र दिग्दर्शन।
हजुर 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 हजुर। आं रामचन्द्र बस्नेत, आं बडसला वेस्ट बडसला बडो एमई स्कुलाव हाबनायमोन। बेनिफ्राय आं 27 बोसोरसो आं बे स्कुलाव बे फरायसालियाव आं फोरोंगिरि महरै आं माने महरै बेवहा दङमोन। बेनि उनाव 1900 मायथाइयाव आं बेनिफ्राय आजिरा मोनबाय। आरो आं बे समाव बे भेन्सार स्कुलावबो आं जोबोद खाथिनानै बर' फरायसा फरायसुलिफोरखौ आं फोरोंबाय। आं आसा खालामगोन जे बे आंनि जाय सिक्षा होनायमोन बे सिक्षा होनायखौ नोंथांमोना मोजाङै लाबाय होननानै आं सानबाय। र आरो बेखिनो एसेनोसै आं बुंबाय।
बहुत बहुत धन्यवाद। तपाईँ बोडो भाषा मजाले बोल्न सक्नुहुन्छ। भाषा सिकेको एउटा क्रेडिट हो है। विभिन्न भाषा हामीले सिक्नुपर्ने।
होइन, त्यो त राम्रो के अरे, तर बिर्सिँदो रहेछ अहिले नि त फट्टै भने मैले के भन्नु भन्नु भइसक्यो नि, जे नै होस्।
राम्रो भयो। तपाईँले हाम्रो दर्शकका लागि अलिकति बोडो भाषा भनिदिएर गर्नु, धेरै छन् हाम्रा बोडो दर्शकहरू पनि छन्, हेर्ने छन्।
हजुर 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 हजुर
बहुत बहुत धन्यवाद तपाईँलाई। र धर्म कर्म हामीले गर्नुपर्छ।
हजुर
हामी जुन नेपाली भाषी गोर्खाहरू धार्मिक जगतका धार्मिक मानिस हौँ होइन, र शास्त्रले के भन्छ भने सानो उमेरदेखि धर्म कर्म गर्न भन्दछ।
हजुर।
तपाईँ अहिले रिटायर्ड हुनुभएको आज 6 वर्ष पनि भयो, अहिले गीता अध्ययनमा लाग्दै हुनुहुन्छ भनेर सुन्दैछु म। र यो के तपाईँको पारलौकिक चिन्ता मनमा धेरै सताउन थाल्यो कि न धर्म विरुद्धता हो कि न कर्तव्य बोध हो, क्या हो यो गीता अध्ययन, गीता पाठ, र किन लाग्नुभयो तपाईँ?
म दर्शकवृन्दलाई भन्न चाहन्छु, यो मेरो धर्म विरुद्ध पनि होइन, मेरो कुनै कर्तव्य पनि होइन। कोही बुलावा आउनुपर्छ अरे, माने अब उसमा जाने बेलामा काहीँ माने दर्शन गर्नु पर्यो होइन, ठुलो ठुलो मन्दिरहरूमा माताजीको बुलावा आउनुपर्छ होला, त्यस्तै बुलावा आए जस्तो लाग्यो।
माताजीको बोलावा आयो भने समय भएको
अनि म त्यो एक ठाउँमा बसिरहेको थिएँ, मेरा साथी एकजना साथी के दाजु नै हुनुहुन्छ, अहिले हाम्रा सर पनि उहाँ पुगेर आउनुभयो, हिमसागर गौतम सर दाजु, उहाँको प्रेरणाबाट उहाँले एउटा लिङ्क दिनुभयो, यो राम्रो छ है रामचन्द्र, यो गर्न सक्छ भन्दाखेरि अनि मैले लिङ्क ल्याएँ। लिङ्क ल्याउँदा त साँच्चै नै राम्रो रहेछ। किनभनेदेखि हामी जेहेतु हिन्दू धर्मावलम्बी हामी मानिस हौँ, अरू यो गीता चाहिँ के रहेछ भने गीता कुनै धर्म भनेर धर्म पनि धर्म त हो, तर यो हाम्रो दैनन्दिन जीवन को माने परिचालना गर्नलाई यसले सहाय गर्दो रहेछ।
यो एउटा
त्यस कारणले यो हाम्रो दिनचर्या पनि भन्न सकिन्छ र यो एकदम राम्रो छ। यसमा हजुरहरूले पनि भाग लिन सक्नुहुन्छ, बिना मूल्य छ यो, यसमा कुनै मूल्य दिनु पर्दैन। तपाईँहरूलाई एकदम माने कुनै पैसा एक पैसा नदिकन विभिन्न माने एकदम राम्रा राम्रा शिक्षकहरूले तपाईँहरूलाई शिक्षादान गर्नुहुन्छ, सिकाउनुहुन्छ। माने हामीहरूले जसरी नै क ख ग हो त्यसरी नै सिकाउनुहुन्छ। यहाँ हामीहरू त अगाडि शास्त्री सरले कुटेर सिकाउनुहुन्थ्यो, संस्कृत जानिँदैन थियो, तैपनि मुखस्थ गरिन्थ्यो। अनि अहिले त यस्तो सजिलो चालले बाफरे बाफ, के सर के राम्रो चालले माने सकिँदो रहेछ नि त। माने धर्न 20 फलले त्यो छुट्टा छुट्टै पारेर पढ्न सकिँदो रहेछ।
पढ्न सकिन्छ त्यस्तो।
अहिले त माने कति मजाले ती श्लोकहरू आउँछन्। र म अहिले L3 क्लासमा छु। अब एउटा क्लास गरेपछि पुरा सम्पूर्ण सकिन्छ।
ए तपाईँ उपकृत हुँदै हुनुहुन्छ।
र अनि
गीताको एउटा श्लोक मुखस्थ जरुर भएको छ होला, हाम्रो दर्शकहरूलाई एउटा राम्रो श्लोक भनिदिनु नि, तपाईँको याद जुन छ।
हजुर, न स्नानं न विलेपनं न कुसुमं न अलङ्कृत मूर्धजा वाणी एकसमलङ्करोति पुरुषं या संस्कृता धार्यते। म यति नै, अरू पनि जान्दछु तर म यतिकै अर्थसहित भन्न खोजेको। माने धेरै धेरै कुरा गरेर उ गरेर बातचित गरेर केही लाभ छैन। संस्कारसहित एउटा शब्दले नै हामीहरूको जीवन अनमोल बनाउँछ भन्ने यस माने श्लोकमा छ।
श्लोकमा भन्छ
र म यति नै भन्दछु कि तपाईँहरूले संस्कृत सिक्नुहोस्। हाम्रो त अब उमेर पनि जाँदै गयो होइन, अनि र संस्कृत वा यो गीता सिकेको साँच्चै नै एकदमै माने उपकृत हो वस्तु।
निकै उपयोगी छ।
र हाम्रो समाजमा माने अहिले त यस्तो छ नि त, हाम्रो समाजमा अहिले हामी जानी जानी पनि ठुलैले ठुलैलाई माने सानालाई मिचेको छ, बुझ्नु होइन? अलिकति ऊ चलाक भयो भने तर्किँदैछौँ हामी।
हाम्रो संस्कार संस्कृतिबाट तर्किँदैछौँ हामी।
र त्यस्तो होइन, दया ममता प्रेम श्रद्धा भक्ति सबै हेर्नुपर्छ।
हाम्रो त त्यस्तो होइन। दया, ममता, प्रेम, श्रद्धा, भक्ति।
एउटाले एउटा केही नराम्रो काम गर्यो भने त्यसलाई सिकाउनुपर्छ, हराउनुपर्छ, त्यसको माने शुद्धकरण गर्नुपर्दछ। तर हामी त्यसलाई हिंसा गरेर त्यसलाई पन्छाउनुपट्टि लाग्छ।
पन्छाउनुपट्टि लाग्छ। धेरै धन्यवाद तपाईँलाई। अच्छा, अब कुरो के छ भने तपाईँ कविता लेख्नुहुन्छ, टिचर हुनुहुन्छ, गीत पनि गाउनुहुन्छ कि क्या हो, कि श्लोकहरू भन्नुहुन्छ कि क्या हो, त्यस्तो खालको केही छ?
भन्नुहोस्। गीत त एउटा मैले गीत लेखेको छ, लेख्नु चाहिँ कि एउटा 2 मिनट मैले
तपाईँ गीत लेख्नुभएको छ, एउटा गीत गाइदिउँ न हाम्रो दर्शकका लागि। गीत लेख्ने अलिकति गाइदिनु पऱ्यो गीत एउटा।
गीत गाइदिउँ र।
गाइदिनु पऱ्यो।
हामी सानै हुँदाखेरि नि त आमाले एउटा भने, चामल फल्नु छुपु छुपु कति राम्रो ढुटो, हो नैसलका भान पानीले सिङ्ग्री बस्ती उठो।
हजुर।
चामल फल्नु छुपु छुपु कति राम्रो ढुटो, हो नैसलका भान पानीले सिङ्ग्री बस्ती उठो।
वाह
टाढादेखि मान्छे आए गडा हेर्नलाई, गुहालीमा बाँधेका बगाइहाले गाई। चामल फल्नु छुपु छुपु कति राम्रो ढुटो, हो नैसलका भान पानीले सिङ्ग्री बस्ती उठो। सरकारले दियो डन्ठे चामल निलिँदैन खोइ, घरमा रुन्छन् छोरा छोरी खान छैन मोही।
वाह वाह वाह।
धन्यवाद।
सम्झना पनि आउँदैन। तपाईँले चाहिँ गाइदिनु भयो त्यतिखेर दर्द जुन हो सिङ्गरी अञ्चलमा बाढ आउँदाखेरि जुन दर्द भयो, पिर भयो, त्यो कवितामा आमाका मुखबाट सुन्नुभयो नि।
हजुर, बाढ आउँदा आमाका मुखले त्यहाँदेखि त्यतिखेर शिवालय मन्दिर भन्ने एकदम विख्यात मन्दिर थिए, र अब कसैले नगरून् तर भगवान्लेलाई त्यही थियो, हाम्रो एउटा धर्म अनुष्ठान होइन, धर्ममूलक मन्दिर थियो।
हजुर हजुर।
त्यो आजको जुन गोपेश्वर त्योभन्दा पनि एकदम प्रतिष्ठित मन्दिर थियो र त्यो शिवालय मन्दिर केन्द्र थियो,
मैले त्यो एउटा सांस्कृतिक केन्द्र थियो त्यो, धर्म साहित्य संस्कृतिको केन्द्र थियो।
केन्द्र थियो। र त्यो जाँदाखेरि सारा दुनियाँ रोए। अनि अब मान्छेका मुख मुखमा यी सब गीतहरू थिए त्यतिखेर। अनि र यो मैले आज गाएँ, त्यो आएछ धन्न हजुरले मलाई अनुरोध गर्दाखेरि कहाँबाट त्यो माने अरू पनि थियो त्यसको कि।
राम्रो राम्रो अरू समयमा हामी गर्छौँ त्यो कुरो।
हजुर हजुर।
कुरो आयो के भने कविता पाठ है, कविका छेउमा छौँ। एउटा असमिया कविता तपाईँले पाठ गरिदिनु पर्यो। यहाँ रामचन्द्र बस्नेतजी हुनुहुन्छ, बहुत मिलनसार हुनुहुन्छ, सहज र सरल धार्मिक हुनुहुन्छ। एउटा असमिया कविता पाठ गर्दै हुनुहुन्छ।
मेरो यो असमिया कविता रामधेनुबाट म यहाँ पढ्दैछु। त्यसको शीर्षक छ लराली। लराली काल लाजी मोर मनत परिसे, कि जे आनन्दर दिन मस्तिष्क झिलिकी उठिसे। देउतार कान्दत उठी गाउँ फुरिब गइसिलो, मार कोलात खोइ आनन्दर खुबाक लैसिलो।
আলহী আহিলে মই নমস্কাৰ কৰা, মোক নৰম মাই নমস্কাৰ কৰা বুলি কৈছিল, তাৰ বাবে চকলেট মিঠাই আদি দিছিল। লগৰীয়াৰ লগত খেলিবলৈ গৈছিলোঁ, জিকিব নোৱাৰিলে তাতেই বহি কান্দিছিলোঁ। কেতিয়াবা বৰশী বাবলৈও গৈছিলোঁ, শিঙি গৰৈ কাৱৈ আদি লোকেল মাছ পাইছিলোঁ, কেতিয়াবা আকৌ ধূলি বালিও খেলিছিলোঁ। লগৰীয়াৰ লগত হুঁচৰিও গাইছিলোঁ। বিহু আৰু পূজাত নতুন কাপোৰ পিন্ধিছিলোঁ, সন্ধিয়া হ'লে ফাংচন চাব গৈছিলোঁ। স্কুল যাওঁতে কেতিয়াবা বৰ দেৰি হৈছিল, তাৰ বাবে হেড ছাৰে দুই চাটো দিছিল। সোণোৱালী অতীতৰ দিন মনোমোহা, আজিও মনত পৰে কাহিনী ৰংচঙীয়া। সেই দিনবোৰ আজিও চকুৰ আগত ভাঁহি উঠে, ল'ৰালিৰ স্মৃতিত মন মোৰ নাচি উঠে।
वाह वाह, स्मृति रोमन्थन भयो कविताका माध्यमबाट।
ধন্যবাদ। हजुर हजुर हजुर
तपाईँ सहज सरल हृदयका मानिस हुनुहुन्छ, राम्रो लाग्यो तपाईँसँग बसेर।
हजुर।
अब आयो तपाईँको परिवार है, अलिकति तपाईँको परिवारमा अलिकति घर परिवारमा चियाउन मन लाग्यो, को को हुनुहुन्छ, कस्ता कस्ता ओहदामा हुनुहुन्छ, साहित्यकार कविलाई तपाईँलाई कस्तो खालको मद्दत छ घरमा? अलिकति।
मैले भन्न जाँदाखेरि मेरो पिताजीबाटै मैले सुरु गर्नुपर्दछ।
हजुर हजुर,
मेरा पिताजी धर्नु
नाम भन्नु।
भक्तवीर बस्नेत, उहाँ एकजना धार्मिक प्रवृत्तिका व्यक्ति हुनुहुन्थ्यो। उहाँ सानैमा नेपालबाट नै आउनुभएको हो।
सबैको त्यही हो।
उहाँले प्राय 95 एजमा उहाँ खस्नुभयो। त्यहाँ 95 एजमा हजुर।
95 उमेरमा।
त्यहाँ पछाडि आमाको रोल मेरो घरमा प्रायमा आमाको रोल चाहिँ अलिकति अधिक जस्तो देखिन्छ, किनभने होइन पिता हुँदैखेरि त्यतिखेर अलिकति माने बाहिरबाट शिक्षकहरू ल्याएर आफैले माटो दिएर एलपी स्कुल खोल्नुभयो।
अब पिता नहुँदा त हुँदाखेरि अच्छा अच्छा, शिक्षाप्रति त्यस्तो एउटा आग्रह, दूरदर्शिता।
अनि त्यस्तो एउटा थियो त्यही नै दूरदर्शिता। त्यहाँबाट अनि तोया सर भन्ने एकजनालाई तोया खनाललाई ल्याएर अनि गान गीत गर्ने दाजुलाई अनि त्यहाँ अनि ठुलो दाजुलाई ल्याएर अनि त्यो सिकाउने गान अनि नचाउने अनि अब प्रतिष्ठित त्यो गङ्गा बस्नेत भन्ने ठुलो दाजु पनि प्रतिष्ठित भयो।
खनाल, लामा कपाल पार्ने, गान कीर्तन गर्ने।
त्यहाँबाट दिदी उमा भन्ने झन् गायक नाच्नमा अब कोलबारी हुँदै यता हुँदै नाच्नमा जान्थे, ऊ एकदम पुरा सधैँ स्कुलमा फर्स्ट प्राइज ल्याउँथे गाउनमा।
तोयाज्यू हाम्रोतिर पनि जानुहुन्थ्यो, हाम्रो आमाहरूले भन्नुभएको सबैले सिकाउने हो।
र उहाँहरूको खास अब आमाको प्रेरणा नै होला। अनि हामीले पनि अलिअलि अब पढ्न सिक्यो। मैले अब बिएससी पास गरेँ बर्सुलाको। प्राय दाजु चाहिँ फर्स्ट ग्रेजुएट, म चाहिँ फिजिक्स केमिस्ट्री म्याथमेटिक्स लिएर सेकेन्ड बिएससी हो बर्सुलाको।
फर्स्ट बिसी।
र
त्योभन्दा अघि कोही बिएससी थियो?
एकजना आसामिस थियो, नेपालीमा त मै हुँ।
अच्छा।
अनि त्यसै अरू म्याथ बाहेक त अमर छेत्री एकजना हुनुहुन्थ्यो। अनि त्यहाँबाट अनि अब मैले 92मा मैले विवाह गरेँ। विवाह गरे पछाडि मलाई मेरा दुईवटा छोरा भए। अनि भाइको पनि बिहा बारे दान गरिदिए पछाडि मलाई अब यहाँ अलिकति गाउँको परिवेश जान्नुहुन्छ आजकल नि के छ भनेदेखि साँच्चै नै दर्शकवृन्दलाई हुन त नराम्रो भए पनि मैले भन्न कर लाग्छ, हामीहरूले अलिकति यो पिउने व्यवस्था चाहिँ हामीमा अलिक धेरै छ कि जस्तो लाग्न थाल्यो। र हाम्रो गाउँमा पनि त्यस्तै व्यवस्था थियो। मैले उहाँ शङ्करदेवमा छोराछोरीलाई
अलिक सङ्ग दोष पऱ्यो।
शङ्करदेवमा छोराछोरीलाई आफै खोलेर शङ्करदेव खोलेर छोराछोरीलाई नाम लेखाएँ। लेखाएको भोलिपल्ट फेरि त यहाँ नबस भनौँ, मनले पनि भनौँ।
मानेन।
अनि आएँ। अनि मैले यहाँ छोराछोरीलाई यहीँ लेखाएँ। एउटाले यो इङ्ग्लिस मिडियममा पढ्यो, अर्कोले नवोदय भेटाए गयो। र मेरा दुईवटा छोरा हुन्। परिवार पनि अब ऊ पनि शिक्षितै हुन्, बिए पास गरेको त्यतिखेर।
दुईजना।
दुईजना छोरा,
दुईजना तपाईँको स्वामी स्त्री दुईजना, दुई भाइ छोरा।
दुई भाइ छोरा हजुर।
बिहे त भएको छैन छोराको?
छोराहरूको बिहे भएको छैन। अब यहाँ त भन्ने कुरा होइन, बुहारी चाहिँ चाहिँदैछ, चाहिन चाहिँ अब
बुहारी चाहिँदैछ भन्दै हुनुहुन्छ, अलिक खबर पनि राख्नु
जे होस् खबर चाहिँ अब सरले राखिदिनुहुन्छ। जे होस्, आज सरसँग भेट भएर बहुतै आनन्द लाग्यो। म सरसँग गफ गर्छु
तपाईँलाई यो कविता रचनामा, कविता प्रणयन गर्नमा घरको कस्तो सहयोग छ?
त सम्पूर्ण सहयोग छ।
मैले सोधेँ। सहयोग छ हो।
मेरा ठुलो छोरोले पनि यसमा पुरा सहयोग गरेको छ, उनले पनि मिसेसले पनि पुरा सहयोग गरेकी छन्।
ऊ त कस्तो भयो तपाईँ सुनाउनु त मलाई पहिला भन्छन्। अनि
ए, पहिलो श्रोता नै उहाँ हुनुहुन्छ, पहिलो श्रोता।
नसुनाए त भएन, यो भुल भएछ भनिदिन्छन्। अनि त्यहाँबाट अनि मैले जेनतेन कनी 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 मोबाइलमा लेख्छु, लेखेर अनि कान्छा छोरालाई पठाउँछु। अनि उसले डिटिपी के के हुन्छ, उसले अब ऊ झारखण्डमा छ तै पनि गर्छ, पेन्सन छ हजुर।
पेन्सन त छ नि तपाईँको, पेन्सनको पैसा खर्च गरेर घर भन्ने त गनगन त छैन घरमा।
म छैन, म बाँडिराखेको छ, मैले त्यसरी पैसै लिएको छुइनँ, प्रायः सबै म फ्री नै दिन्छु। र
ल, बहुत बहुत धन्यवाद। तपाईँ सहयोगिता रहेछ, घरको सहयोगिता रहेछ, सबैको छोराहरूको हो सहयोगिता रहेछ, राम्रो लाग्यो।
हजुर
अब हामी अन्त्यपट्टि आयौँ हो।
हजुर
अब जस्तै हाम्रा भाइ बहिनीहरू अलिकति पढ्छन् है, हायर सेकेन्डरी पास गर्छन्, मेट्रिक पास गर्छन्, कोही मेट्रिक पास नगरिकन पनि यहाँ बसेर नोकरी हुँदैन के गर्नु भनेर बेङ्गलुरु जान्छन्, दिल्ली जान्छन्, पन्जाब जान्छन्, कसै कसैले त कतार साउदी अरब पनि दौडिन्छन्, हो कि होइन? त्यसो गर्दा के हुन्छ भने हाम्रो एउटा दुर्बल समाज सृष्टि हुन्छ, शिक्षित समाज हुँदैन, सबै नपढिकन बाहिर गए पैसाको पछि लाग्यो भने। र यो दुर्बल समाज भएपछि त सबलले तिनीहरूमाथि त अधिकार गर्छ नि त, पढेकाले तिनीहरूलाई हेप्दछ। यी युवाहरू, यी पिँढीलाई तपाईँ के भन्नुहुन्छ, पढ्ने वा नोकरी गर्ने अथवा पैसाको तपाईँ के वार्ता दिनुहुन्छ?
यी हाम्रा आउने पिँढीहरूलाई म एउटै कुरा भन्छु जे हजुर तिमीहरूले पढ्नमा चाहिँ यस्तो पढ्नु जे कसैले रोक्न नसकोस्। किनभने आजकल त अलिकति पनि माने आफूभन्दा कमजोर छ भने पनि त्यसलाई राखिदिन्छन् के हरेक माने उ गरेर आसामिजहरूले कम्पिटेटिभ छ, तर त्यसलाई राख्नै नसक्ने छ भने त त्यसलाई त कुनै पद्दै होइन।
राखिदिन्छ। कम्पिटेटिभ छ नि त अहिले। यस्तो अवस्थामा पुग्दिनँ, उनले काट्नै नसकुन्, पन्छाउनै नसकुन्।
र त्यस्तो हुनु। अनि अर्को कुरो हामीहरूले अहिले अब शिक्षामा त्यो कुरो भइहाल्यो। दुई नम्बर छोराछोरीहरूले वा हाम्रा पिँढीहरूले अहिले हामीहरूले बिजनेसमा पुरा ध्यान दिनुपर्छ। किनभने खेतीमा त हामीले गर्न सक्दैनौँ, मुसलेहरूसँग गर्न सक्दैनौँ। हाम्रो खेती त मुसलेहरूले बाख्रा चराउँदै चराउँदै सबै काटेर लान्छन्, त्यस्तै सिस्टम छ। अनि हामीले त्यो माटो बेचेर उठेर आउनुपर्ने, बसाइँ जानुपर्ने अवस्था त हाम्रो त्यही नै छ प्रत्येक गाउँमा।
स्थिति छ।
हिजो पनि लाहाबारीमा मैले सुने अस्तिको दिन जे त्यहाँ पनि त्यस्तै घटना भयो अरे, नेपालीमाथि आक्रमण भयो अरे, हेर्नुहोस्।
आक्रमण गरे अरे।
र अहिले अब हाम्रो बिजनेसमा चाहिँ एकदम मन दिनुपर्छ। बिजनेस बहुत राम्रो कुरो हो। अनि अब हामीहरू बङ्गालोर किन जानु, यहीँ हामी केही न केही एउटा एकथोक गरौँ न, होइन? हाम्रा पनि बाखुरा छन्, हामी अरूले जब सहेका छन्, यो धरती अरूको मात्रै होइन नि त, हाम्रो पनि हो नि त।
अरूले जब सकेका छन् गर्न।
हाम्रो पनि त यहाँ ऊ छ नि त, रगत पसिना बगेको छ, हामीले पनि यहाँ कष्ट गरेका छौँ, यहाँको हावापानी खाएरै हामी हुर्केका र निश्चय हामीहरूलाई पनि मद्दत गर्छन् भगवान्ले।
निश्चय निश्चय।
र म यही नै भन्न चाहन्छु, हजुरहरू धेर बङ्गलोर नजानु। बङ्गलोरमा ऊ हिजो कि अस्ति पनि बसिरहेको ठाउँमा मरिरहेको रहेछ, बसिरहेको ठाउँमा हेर्नु है, अनि कमाउन गएको बिजोग।
ए लु हेर्नु, हेर बिचरा कमाउन गएको बिजोग,
र यस्तो चाहिँ नहोस्, हेर्नुहोस्। र तपाईँहरूले आफ्नो जब एउटा मन मस्तिष्क बाहुबल छ भने हामी त्यसको उचित
यहीँ बसेरै सुन फलाउन सक्छौँ हामी यहाँ।
सुन फलाउनै पर्छ
राम्रो लाग्यो। श्रद्धेय रामचन्द्र बस्नेतज्यू, केही बेर मनका कुराहरू हामी रोमन्थन गऱ्यौँ र फेरि पनि हामी भेट्दछौँ। एकजना कवि हुनुहुन्छ, सहज सरल कवि हुनुहुन्छ, मनका उद्गारहरू पुस्तकमा उहाँले लिपिबद्ध गरिसक्नु भएको छ र धेरैले भेट्नु पनि भएको छ। तपाईँले पढिदिनु होला यो रामधेनु कविता सङ्कलन असमिया, अरू कवितामृत भन्ने यो पनि छ, खोजी खोजी पढिदिनु होला। र उहाँ प्रचार विमुख हुनुहुन्छ, सुप्त प्रतिभा हुनुहुन्छ र प्रतिभाको खोजी गर्न नै दिग्दर्शन असम घर घर जाँदैछ र दिग्दर्शन असमको घरमा रेवती मोहन तिमसिना यहाँ आइपुगेको छु। र बस्नेतज्यू, अब धेरै बेर कुराकानी भयो, फेरि पनि भेट्ने आशा।
हुनुहुन्छ। र समाजमा वा समाजका जुन प्रेरणाहरू हुन्, जुन माने राम्रा राम्रा व्यक्ति तपाईँहरूले अघि बढाएर ल्याउँदै हुनुहुन्छ, मैले पनि तपाईँको दिग्दर्शन यस्तो खोजी गरेको जुन व्यवस्था तपाईँले गर्दै हुनुहुन्छ त्यो व्यवस्थालाई म मुरीमुरी धन्यवाद दिन्छु। विशेषतः यत्रो उमेरमा पनि तपाईँ घर घर हिँड्नुहुन्छ, त्यसको लागि म हृदयबाट हजुरलाई नमस्कार गर्दछु, नमन गर्दछु।
बहुत बहुत धन्यवाद, बहुत बहुत धन्यवाद, नमस्कार।
धन्यवाद।